अभियसली अब यो एआई एरा छ। सो एआई एरामा चाहिँ हामीलाई एआई टुलहरूको बारेमा एकदमै इन्फर्मेसन हुनुपर्छ। त्यो मार्केटमा धेरैवटा एआई टुलहरू छ जुन चाहिँ अब कुनै रिलेभेन्ट छ, कुनै रिलेभेन्ट छैन है, कुनै हामीलाई चाहिन्छ, कुनै हामीलाई चाहिँदैन। सो यो कुरालाई मध्यनजर राखेर चाहिँ आज चाहिँ हामी यो भिडियोमा चाहिँ माइक्रोसफ्ट स्टुडियो एआई कोपाइलट यसको बारेमा आज हामी कुरा गर्छौँ। सो अभियसली मैले यसको बारेमा अहिलेसम्म भिडियो बनाएको छुइनँ जस्तो लाग्यो है। सो त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ म यसैको बारेमा चाहिँ भिडियो बनाइरहेको छु। सो ढिला नगरिकन, धेरै यताउति प्रवचन नदिकन म डाइरेक्ट स्क्रिनतर्फ स्विच गरिदिन्छु। सो अभियसली तपाईँले देख्न सक्नुहुन्छ ब्राउजर अलरेडी ओपन गरिसकेको छु मैले माइक्रोसफ्ट कोपाइलट भनेर, जुन चाहिँ अब अभियसली काइन्ड अफ हाम्रो च्याट जिपिटी जस्तै नै देखिन्छ होइन। यसको इन्टरफेसहरू डिपसिकहरू जस्तै जति पनि अरू क्लाउडी जति पनि अरू मोडल छ जेमिनी सबै त्यही अनुसारको देखिन्छ। बट के छ भन्दाखेरि चाहिँ अब यसमा कति कति कुराहरू चाहिँ फ्री भर्सन छ क्या, मतलब अब च्याट जिपिटीको पनि कति कति अब यो पेड भर्सनमा मात्रै त्यो फिचरहरू एभाइलेबल छ, जुन चाहिँ माइक्रोसफ्ट कोपाइलटमा चाहिँ फ्रीमै एभाइलेबल छ, फ्रीमै हामीले पाउँछौँ त्यो कुराहरू, त्यो फिचरहरू। सो धेरै कुराहरू छ जुन चाहिँ अब हामीले आज एक्सप्लोर गर्छौँ र एक्सप्लोर गर्दा गर्दै हामीले धेरै कुराहरू हामीले भेटाउने डिस्कभर गर्दै जान्छौँ क्या। So will find so many things होइन। सो when we explore के, सो यही नै कुरा हो क्या। म तपाईँहरूलाई जहिले मोटिभेसन दिइरहन्छु कि when you explore the things then you will start to discover new things भने जस्तै you will start to know new things, अनि प्लस एक्सपिरियन्स पनि हुँदै जान्छ। सो अभियसली माइक्रोसफ्ट कोपाइलट त अब एउटा जेनेरेटिभ एआई नै हो होइन, च्याटबट हो जुन चाहिँ अब माइक्रोसफ्ट कम्पनीले डिजाइन डेभलप गरेको डिजाइन भन्न आएछ। सो डिजाइन र डेभलपमा फरक छ। डिजाइन भनेको एउटा डिजाइन मात्र गरेको, डेभलप भनेको त्यो कुरालाई डेभलप गरेर बनाएको, मर्मत गरेको। So yeah, based on the GPT-4 series of large language models, it was launched in। अब यस्तो यस्तो कुराहरू म खासै त्यति उ गर्दिनँ, बट डाइरेक्ट एक्सप्लोर गरौँ न होइन, सो that हामीलाई पनि यसको कुराहरूको बारेमा थाहा होस् न। फटाफट नै सकेसम्म म तपाईँहरूलाई भन्न चाहन्छु कि सबै कुराहरू। अभियसली मैले यो साइन इन पनि गरेको छैन, डिस्कभर यो डेली न्युज पनि भनेको छ। ओके, सो राम्रो छ यो फिचर पनि होइन, जुन चाहिँ हामीले डिस्कभर गर्न सक्दो रहेछौँ हाम्रो डेली न्युजहरू होइन, नयाँ नयाँ ताजा ताजा खबरहरू। सो अब कोपाइलट डेली यो प्ले पनि गर्न सक्नुहुन्छ। के अब यो काइन्ड अफ यस्तो यो इन्टरफेसले पनि अझै अलिकति यस्तो इन्टरफेसहरू पनि अलिक एस्थेटिक तरिकाको भयो, अलि भनौँ न आई क्याची भनौँ न, अलिकति मोडर्न युआई लुकहरू पनि राम्रो भयो भने अलिकति इन्ट्रेस्ट अझै बढ्छ नि त मान्छेलाई, अझै त्यो अपिलिङ देखेपछि त झन् मान्छेलाई अझै इन्ट्रेस्ट बढ्छ नि त, अझै इन्गेज हुन मन लाग्छ, इन्भल्भ हुन मन लाग्छ। सो या यस्तो कुराहरू जस्तै नेम, भोइस यस्तो यस्तो यस्तो, अनि त्यसपछि साइन इन गर्छु एकछिन त मेरो यो ओके। सो एप्पलको एकाउन्टबाट पनि गर्न सक्छ, माइक्रोसफ्ट, म गुगलबाट गर्छु, अलिकति इजी हुन्छ गुगल थ्रुबाट गर्दाखेरि। सो त्यही भएर गरेको। मेरो एप्पल आइडी छ अभियसली, मेरो एप्पल आइडी किन नहुनु, दुईवटा, एउटा कि दुईवटा छ क्यारे। बट एप्पल आइडीमा फेरि पासवर्ड हानिरहनुपर्छ होला, मैले पासवर्ड फेरि मैले याद छैन क्या, म कता कता सेभ गरेर राखिरहेको हुन्छु। सो बर्थ डेट मानौँ म मेरै हान्छु त मे 7, यो मेरो रियल हो है, 1997, country Nepal, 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 where is Nepal? Okay okay okay. So मैले यहाँ मार्क गर्नु पनि पर्ने हो कि भनेर, तर त्यहाँ थिएन, अनि त्यही भएर। So yeah, nice to see you bro, what's new? So obviously मेरो जिमेल थ्रुबाट लगइन भएको छ, त्यही भएर मेरो जिमेलमा प्रसुम छ, त्यही भएर उसले फर्स्ट नेमलाई युज गरेर चाहिँ अभियसली च्याटजिपिटीमा पनि छ, सबै कुरामा छ। सो अरू भन्नु खोजेको अरू एआई मोडलहरूमा, अरू एआई उहरूमा पनि छ भन्नु खोजेको, टुलहरूमा पनि छ। क्विक रेस्पोन्स छ, 2 to 3 second, best for everyday conversation, think deeper. So मतलब 30 सेकेन्ड जति लाग्छ भन्नु खोजेर। अलिकति कम्प्लेक्स टपिकहरूको लागि चाहिँ अब डेप्थमा कुनै कुराको तपाईँलाई इन्फर्मेसन चाहियो, नलेजहरू गेन गर्नु पऱ्यो भने तपाईँलाई चाहिएला नि त, प्राप्त गर्नु पर्ला नि त होइन। You want to gain something deeper of something, some एउटा कन्टेक्स्टमा चाहिँ एउटा कुनै पनि टपिकको हिसाबले चाहिँ तपाईँलाई अझै गहिरी रूपमा चाहिँ तपाईँले बुझ्नु छ, जान्नु छ भने तपाईँले गर्न सक्नुहुन्छ क्या। सो अब म क्विक रेस्पोन्स गर्छु होइन। मानौ write a first draft, get advice, learn something. अब यो प्लस गर्दाखेरि न्यू अपलोड, मानौ के न्यू हेरौँ है। ओके, न्यू केही पनि छैन, अपलोड गरी हेरौँ। अभियसली अपलोड गऱ्यो भने त्यही हो, अब जस्तै मैले इमेजहरू अपलोड गर्न सक्छु। मानौ मैले यो ग्रहको बारेमा हिजो मात्र भिडियो बनाएको थिएँ। सो एकछिन है। Can you tell me about, होइन, can you tell me about the details about this picture? Let's see. मानौ यसले कतिसम्मको आइडेन्टिफाई गर्न सक्छ। अब कुनै कति कति एआई मोडलहरू कस्तो एकुरेट हुन्छ कि कुनै कुनैले चाहिँ अलिकति भने जस्तो रेस्पोन्स दिँदैन या अथवा आउटपुट दिँदैन, बट कुनै कुनैले दिँदैन। जस्तै मानौ ल, this image features the bold text exploring Grok with exploring in white and Grok in yellow. To the right, there is a blue neon outline of a robot with a speech bubble above its head. The background is a dark blue. Exploring. So obviously यसमा अभियसली त्यो जे दिनुपर्ने थियो त्यो दिइरहेको छ। जस्तै अब इमेज फिचरको जुन बोल्ड टेक्स्टमा छ भनेर भनिरहेको छ र अनि यस्तो यस्तो भनेर डिटेलिङ दिएछ भनौँ न होइन। So it's not a quite भनौँ न मतलब एकुरेट नै छ भनौँ न, मतलब डिटेलिङ दामी दिएछ, राम्रो दिएछ भन्नु खोजेको। अब कपी गर्नु पनि सक्नुहुन्छ, यसलाई सेयर गर्न सक्छ, लाइक डिसलाइक भइहाल्यो, एडिट this response. अब यो लाइक र डिसलाइकले चाहिँ तपाईँको फिडब्याकलाई रिप्रेजेन्ट गर्छ अनि त्यही अनुसारको उसले पनि त्यही अनुसारले चाहिँ ऊ गर्छ क्या, के भन्छ, जेनेरेट गरिदिन्छ। What does Grok mean in, अब अभियसली अब यसको रिलेभेन्ट रिजेम्बल हुने कुराहरूलाई चाहिँ यसले ऊ गरेर चाहिँ के भन्छ फिचर्ड गरेर चाहिँ यसरी सोधिरहेको छ। जस्तै भनौँ what does the blue neon outline symbolize, how does AI impact our daily life, भनौँ what does Grok mean in technology भनेर लेख्नु। Term 1961। Okay, so this is cool, this is cool, I think it's a very cool thing है। सो अभियसली क्विक रेस्पोन्स यस्तो छ भने मानौ यो अलिकति टाइम लाग्छ थिङ्क डिपर चाहिँ होइन। अब भोइसबाट पनि जस्तै मानौ म एकचोटि भोइस पनि गर्छु है त। Okay, hello, can you give me the detail about AI and machine learning? Okay. Can you give me and details about the AI, artificial intelligence and machine learning? So explain in brief. It is not working. Why, I don't know, but let's see. How was your voice chat? Why? Oh, okay. Can you give me details about the AI, artificial and machine learning? So explain AI. Okay, so it's a quite interesting भनौँ न, राम्रोसँग रेस्पोन्स गरिरहेको छ। ब्रिफमा दियो भने चाहिँ उसले सर्ट ब्रिफमा दियो नि त। So it is quite of convenient भनौँ न, भेरी इन्ट्रुटिभ पनि इन्ट्रिगेटिभ के अरे intuitive some kind of technology, technical technology word भनौँ न। टेक्नोलोजी वर्डहरू फेरि कस्तो एडभान्स वर्डहरू हुन्छ नि, जुन चाहिँ अलिकति कस्तो सुन्दाखेरि पनि फेसिनेट पनि लाग्छ होइन, मिनिङ पनि। अब जस्तै इन्ट्युटिभ भन्दाखेरि easy to use, easy to learn भने जस्तै भयो, कन्भिनियन्ट त होइन। सो इन्ट्युटिभ भनेको चाहिँ टेकमा पर्ने एउटा वर्ड हो क्या, intuitive, easy to use, easy to learn भने जस्तै, जे कुरालाई पनि सहज भन्छ नि त्यस्तै हो, त्यही हो। सो यहाँ परिवर्तन यसरी नै आउँछ, यसरी नै इनोभेसन भनौँ न ऊ हुँदै जान्छ, अपग्रेड हुँदै जान्छ, डेभलप हुँदै जान्छ, इम्प्रुभ हुँदै जान्छ। So we just have to मतलब एड्याप्ट भनौँ न इनोभेसन भनौँ न, इन्भाइरोमेन्ट भनौँ न। मैले अस्ति पनि धेरैचोटि भनिसकेँ इम्प्रोभाइज, एड्याप्ट इन, किनभने मैले पनि पहिला पहिला कस्तो थियो भन्दाखेरि नयाँ नयाँ टेक्नोलोजी आउँदाखेरि म हतपति त्यस्तो धेरै एड्याप्ट गर्दै गर्दिनँ थिएँ कि I just look. अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि फास्ट पेसमा क्या एकदम फ्लेक्सिबल हुनु पऱ्यो क्या। नयाँ टेक्नोलोजी आउने बित्तिकै त्यो कुरालाई एड्याप्ट गरिहाल्नुपर्ने, एड्याप्ट गरिहाल्नुपर्छ होइन, गरिहाल्नु पर्ने होइन। म चाहिँ पहिला त्यस्तो थिइनँ, मतलब त्यो कुरालाई धेरै सोचेर सम्झेर मात्र उ गर्थेँ भने अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जति नयाँ टेक्नोलोजीहरू आयो त्यसमा एड्याप्ट भइहाल्ने, अनि फेरि अर्को आउने बित्तिकै स्विच पनि त्यही अनुसारको फ्लेक्सिबल भएर एड्याप्टेबल भएर चाहिँ हुन सक्नु पऱ्यो क्या। किन भन्दाखेरि day by day, day by day नयाँ नयाँ टुलहरू आइरहेछ, नयाँ नयाँ एआई टुलहरू आइरहेछ, टेक्नोलोजीहरू डेभलप भइरहेछ, इम्प्रुभ भइरहेछ। So the thing is we have to be better and better and better. So we have to be better.
How? By interacting, by just be curious भनौँ न। सो अलिकति क्युरियोसिटी पनि हुनु पऱ्यो यो कुरामा होइन। जुन फिल्डमा हुनुहुन्छ तपाईँहरू त्यो कुरामा चाहिँ तपाईँ जहिले पनि you just look for the knowledge or maybe look for something which define your curiosity भनौँ न। सो जस्ट क्युरियोसिटी हुनु पऱ्यो यो कुरो जुनै फिल्डमा भए पनि होइन। सो क्युरियोसिटीले नै तपाईँलाई अगाडि बढाउँछ, तपाईँलाई झन् धेरै धेरै सिक्न मन लाग्छ। I guess this is okay lab experimental AI initiatives रे, के रहेछ यो चाहिँ? कोपाइलट फिचर यस्तो यस्तो यस्तो। ओके कोपाइलट I guess ठिक छ, मलाई राम्रो लाग्यो। मैले त्यस्तो धेरै त यो गर्छ म्यासेज। ओके मानौ यो भयो होइन। कोपाइलट डिजाइनर पनि okay Copilot Microsoft Copilot designer पनि हेरौँ, काइन्ड अफ सेम त्यस्तै खालको छ क्या। So stunning design in a flash भनेको छ। सो एआई कम्पेनियन अनि यो चाहिँ माइक्रोसफ्ट डिजाइनर अभियसली यो नि माइक्रोसफ्टले नै डेभलप गरेको। सो त्यही भएर यो नि कस्तो क्यानभा जस्तै छ क्या, मैले अघि भर्खर मात्र हेरेँ हो, न त म खासै त्यो हेरेँ त छैन जस्तो लाग्छ अहिलेसम्म होइन। ओके अच्छा, सो राम्रो छ। मानौ मलाई ओके टाइप इमेजेस मानौ okay what do you want to design, create with AI गरौँ मानौ। ओके खै क्रिएटेड वे एआई भएन, के हो? Edit with AI, create with AI, graphics, avatar, background, clip, wallpaper, banners, my project, try image. मानौ म के गरौँ भन्दाखेरि चाहिँ Pinterest A4 kind of Canva जस्तै नै छ क्या, मतलब डिजाइनिङ त्यो जुन इन्टरफेसको डिजाइन त्यस्तै छ क्या लगभग। अनि अब गर्ने कामहरू पनि त्यही नै हो होइन। अभियसली स्याम्पलहरू नि यति धेरै छ कि आफूले बनाइरहनु पनि जरुरी नै छैन क्या, कि त अब आफूले एक्स्ट्रा अर्डिनरी युनिकनेस ल्याउन सक्नु पऱ्यो त्यो कुरामा। ओके त्यसो भए मैले डिजाइन गरेँ रहेछु त यार, भनेपछि मैले त गरेँ रहेछु त। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेपछि मैले कति महिना अगाडि मैले यो चलाएको रहेछु, याद नभएको रहेछ, म बिर्सिहाल्छु। अब फेरि यसमा चाहिँ फेरि ऊ रहेछ 15 AI credit left this month रे, अब 15वटा क्रेडिट बाँकी रहेछ। मानौ मलाई के गर्छु भन्दाखेरि चाहिँ एकचोटि हेरौँ ल। Okay let's see create, यो क्रिएटेड एआई चाहिँ मैले बुझेन। अनि यहाँ क्लिक गर्दा किन भइरहेको छैन? यही नै हो त इन्भिटेसन ब्यानर कि चाहिँ यहाँ थिच्नुपर्ने हो, जस्तै social media post, images, icons, wallpaper, invitation, banner, greeting cards. मानौ म ग्रिटिङ कार्ड्स ब्याकग्राउन्ड एकछिन है त, मानौ एउटा ग्रिटिङ कार्ड्स हेरौँ न। अहिले त च्याट जिपिटीले नि दामी बनाउँछ, भनौँ न राम्रो यस्तो कुराहरू बनाइदिन्छ। मैले अस्ति बनाइहेरेको एउटा, the future is now, good luck, shift harmony. मानौ a birthday cake for Mark who is turning 7, invitation card for birthday party for the child. मानौ के गर्दो रहेछ एकचोटि हेरौँ है। I'm just trying to check है। सो एक्सप्लोर आइडिया, डिस्क्रिप्सन, यो के हो, यो जेनेरेट भइरहेछ कि छैन? यस्तो यस्तो त देखाइरहेछ, फेरि चार चारवटा देखाइरहेछ। या I guess यस्तो हो। Okay DALL-E is a new, ड्यालीबाट generate हुन्छ भनेर भन्नु खोजेको। ओके नाइस, एउटा घट्यो जस्तो लाग्यो, 14वटा भएछ, 15वटा थियो जस्तो लाग्यो अरे। ओके जोइन अस, राम्रो छ यो बच्चा बच्चीहरूको लागि जस्तै हुन्छ नि। Happy birthday to you. So I think let's see. Okay, राम्रो छ। Join us for a fun filled birthday party.
So you get the point है। सो यसरी चाहिँ अब तपाईँले उ गर्न सक्नुहुन्छ। My job is to give you the information about the technology and AI होइन, रिलेटेड टु भनौँ न, which is kind of relevant for us, for you, for me. सबैजनाले जति यो कुराहरू जान्न जरुरी छ क्या टेक्नोलोजीको बारेमा, एआईको भविष्यमा यही कुराहरू नै इम्प्लिमेन्टेसन गरेर हामी अगाडि बढ्न सक्छौँ र हाम्रो this things are the saviour क्या। जसरी अब हामीले एआई टुललाई चलाउन सक्छौँ, भोलि पर्सि कोही एआई टुल चलाउन नजान्नेहरूभन्दा हामी अगाडि बढ्न सक्छौँ, अगाडि हुन्छौँ क्या। सो अबको जमाना एआई नै छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स, एआई टुलहरू नै छ। मतलब भन्दा पनि एआई टुल पनि चलाउन जान्न जरुरी छ, प्लस एआईको बारेमा इन्फर्मेसन पनि हुनुपर्छ। अब बिना त्यो हावातालमा पनि गरेर हुँदैन, इन्फर्मेसन आफूलाई त्यसको आइडिया एउटा नलेज हुनुपर्छ, जे पनि त्यही गरेर पनि हुँदैन। So you get the point है। सो I guess आजको यो उसमा चाहिँ यो भिडियोमा चाहिँ धेरै लामो नबनाऊ है, 16 मिनटको भइसकेको रहेछ। सो यो भिडियोमा यति नै, I'll just wrap up this segment है। या सो अब यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु, साथसाथै अब अभियसली रेकमेन्ड गरिदिनु, सजेस्ट गरिदिनु मान्छेहरूलाई जसलाई चाहिँ technology related, IT related, coding programming related होइन सिक्न चाहनुहुन्छ, उनीहरूलाई ज्ञान आदान प्रदान गर्न चाहनुहुन्छ भने यो च्यानल चाहिँ रेकमेन्ड सजेस्ट गरिदिनु होला। सो यही नै भन्न चाहन्छु, बाँकी त त्यही नै हो। भिडियोहरू मैले हालि नै रहेको हुन्छु है, अघि भर्खर एक घन्टा अगाडि पनि भिडियो मैले हालिसकेको रहेछु। So try to be, I am just trying to be better and better and better. So it's not like मतलब भनौँ न आज अब भनौँ न आज म अलिकति उ गरेँ, आज मैले राम्रो भनौँ न अलिकति इन्फर्मेसन लिएँ, भोलि नलिएँ या पर्सि नलिउँ या एक महिना ग्याप गरेँ, त्यो राम्रो होइन। एक हप्ता ग्याप गरेँ, एक महिना, त्यो राम्रो होइन क्या। कन्सिस्टेन्सी दिनुपर्छ। कहिलेकाहीँ मलाई पनि डिमोरलाइज डिमोटिभेट हुन्छु कहिलेकाहीँ होइन, अनि कहिलेकाहीँ एक दिन म ग्याप गरिदिन्छु कि कस्तो, किन भन्दाखेरि जति गर्दा पनि हुँदै हुँदैन, केही हुँदैन हुँदैन भनेर एउटा होपलेस नै भइन्छ। बट अनि फेरि यसो गर्छु, because there is no choice क्या। So there is no choice to मतलब there is no option क्या, चोइस भन्दा पनि there is no choice, there is no option. So त्यो हिसाबले चाहिँ म त्यही भएर कन्सिस्टेन्सी दिन चाहन्छु, डिसिप्लिन मेन्टेन गर्न चाहन्छु। It's all about be consistent, be maintain the discipline and त्यही हो। So if you wanna be successful then यो कुरा चाहिँ चाहिन्छ चाहिन्छ। So yeah, hope you guys like this video है। सो धेरै मोटिभेसनल स्टेटमेन्टहरू दिएँ मैले। So yeah, thank you guys for watching video. Then I'll see in the next video.